नमस्कार। मेयर हर्क साम्पाङ राईज्यूको अभियान अन्तर्गत आज शुक्रबार अर्थात् सुधारबार अन्तर्गतको र्याली आज 100औं हप्ता पुगेको छ। यो जनचेतनामूलक र्याली र यो र्याली चाहिँ धरान उपमहानगरपालिकाको प्राङ्गणबाट सुरु भई सिंहदेवी चोक, देशी लाइन, माछापौडी हुँदै अहिले चाहिँ यो भानु चोकको प्राङ्गणमा आएर कोण सभामा परिणत हुने यहाँ बताइएको छ र यो र्याली चाहिँ अहिले देशी लाइनमा आइपुगेको छ। मेयर हर्क साम्पाङ राईज्यू चाहिँ विजय भएर आउनु भए पश्चात सञ्चालन गर्नुभएको, निरन्तर रूपमा सञ्चालन गर्नुभएको यो जनचेतनामूलक र्याली, लागु औषध विरुद्धको जनचेतनामूलक र्याली चाहिँ आज 100औं हप्ता पुगेको छ। त्यही भएर यो र्यालीले आज चाहिँ यहाँ आफ्नो 100औं हप्ता यसरी मनाउन गइरहेको छ र यो र्याली चाहिँ अहिले धरान उपमहानगरपालिकाबाट भानचोकमा यहाँनिर यसरी र्यालीमा परिणत भएर कोण सभामा परिणत हुनेछ।
आदरणीय धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यो र्याली हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको र्याली हो। यो हाम्रो अभियान आज 100 विक्स पुगेको उपलक्ष्यमा यो कार्यक्रम चलिरहेको छ। यो अभियान हप्ताको हर शुक्रबार बेलुकी 4 बजेबाट चल्ने गर्दछ।
त्यसलाई पर पठाइदेऊ, त्यसलाई पर।
धरानको हर चोकहरूमा, प्रत्येक गल्लीमा यो अभियान चलिरहेको छ। यो आज हाम्रो 100 विक्स पुगेको उपलक्ष्यमा यो र्याली चलाइरहेको छौँ। शुक्रबार भनी घोष गरी नगर प्रमुखजीले चलाएको अभियान आज 100 विक्स पुगेको उपलक्ष्यमा यो र्याली चलिरहेको छ। यो र्यालीमा तपाईँहरूको पनि सहभागको लागि हार्दिक अनुरोध गर्दछौँ। आजको कार्यक्रम भानु चोकमा सचेतनामूलक गरी तपाईँहरूको उपस्थितिको लागि हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छौँ।
उपस्थित दाजुभाइ दिदीबहिनीहरू,
स्थानीय सरकार नगर प्रमुखज्यूको नेतृत्वमा हामी आज लागु औषध दुर्व्यसन विरुद्धको अभियानको 100 हप्ता पुगेको अवसरमा यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। अहिले हाम्रो सर्टकट भए पनि नगर परिसरमा गएर हामी यो कार्यक्रम मञ्चतर्फ हाम्रो टोली अगाडि बढिरहेको कुरा यहाँहरूको बिचमा म राख्न चाहन्छु। र उपस्थित महानुभावहरू, यहाँहरू धरान उपमहानगरपालिकाभित्र बसोबास गर्नुभने हुने आदरणीय व्यक्तित्वहरू, यहाँहरूलाई यो मञ्चको अगाडि आएर सबैले एकैछिन बसिदिन हुनको लागि मैले विनम्रताका साथ हार्दिक आग्रह महानुभावहरू व्यवस्था गरेका यहाँहरूले बसिदिनको लागि यहाँहरूलाई मैले हार्दिक लागु औषध दुर्व्यसन यो कुलत हो र हामीलाई थाहा छ, एकदमै रूपमा, मानसिक रूपमा, त्यसै गरेर सामाजिक रूपमा, त्यो सँगसँगै तपाईँ हामी समग्र हाम्रो देश कार्य सद्भाव र यो खुसी बाँड्नका निम्ति काम चाहिँ स्थानीय सरकार प्रमुखज्यूको नेतृत्वमा उपस्थित भइसकेका छौँ।
यो र्याली चाहिँ अहिले यहाँ सभामा परिणत हुन गइरहेको छ।
सबैहरूलाई एकैछिन धैर्य धारण गरी यो कार्यक्रमलाई सफल बनाउनका निम्ति म धरान उपमहानगरपालिका तर्फबाट।
र्यालीमा चाहिँ विद्यालयका बालबालिकाहरू पनि यसरी आउनुभएको छ। जनचेतनामूलक र्यालीमा सहभागी हुनुभएको छ। भाइ नमस्ते, कहाँबाट आउनुभयो?
म चाहिँ उदयपुर रामपुरबाट आएको।
ए हजुर हजुर। अनि यहाँ मेयर साहबलाई च्याउँदै हेर्नु हुन्थ्यो नि त मेयर साहबलाई होइन, उहाँको बिग फ्यान भन्नुभयो है।
हजुर, एकदम धेरै खुसी लाग्छ उहाँलाई, धेरै आज चाहिँ प्रत्यक्ष देख्न पाएँ होइन।
हजुर हजुर।
उहाँलाई अब इन्टरभ्यूमा चाहिँ धेरै देख्दै गरेको र उहाँको काम चाहिँ हेर्दै गएको है।
ए आज चाहिँ प्रत्यक्ष देख्नुभयो?
आज प्रत्यक्ष देखेँ र उहाँको जस्तै काम गर्न मलाई पनि इच्छा छ क्या।
हजुर हजुर
आगामी दिनहरूमा उहाँ सँगसँगै यात्रा गर्ने पनि मन छ र मेरो ठाउँबाट म के गर्न सक्छु नि र सक्दो उहाँको कामलाई देखेर चाहिँ आज म पनि उहाँको कामबाट चाहिँ इन्सपायर भएर चाहिँ उहाँलाई फलो गरिरहेको छु होइन।
हजुर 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 हजुर।
हामी युवाले गर्नुपर्छ र यो काम लागु औषध विरुद्ध काम जुन भएर चाहिँ धेरै महान काम हो होइन।
ए हजुर हो हो हो। हजुर हजुर हजुर
र मेयर साहबलाई अझै पनि यहाँबाट धेरै धेरै प्रगति काम यसरी जाओस्, गर्दै जानु होला र आगामी दिनमा अर्को कार्यकाल पनि
हजुर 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 हजुर
फेरि जित्नु होला होइन। र अब यति मात्र होइन कि उहाँलाई चाहिँ मन्त्री पनि देख्न पाऊँ क्या, मन्त्री पनि बन्नेको देख्न पाऊँ, मेरो चाहना यो छ।
हजुर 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 हजुर। जे होस् खुसी लाग्यो है मेयर साहबलाई देखेर।
Thank you so much.
जे होस् उहाँले चाहिँ होइन युवाहरूलाई पनि होइन जे होस् देश बनाउनको लागि जागरुक गराउनुहुन्छ होइन, त्यही भएर।
एकदम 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 यो भनेको यस्तो हो नि त, अब आज लिडरसिपको हाम्रो देशमा सयौँ वर्षपछि पनि राम्रो पाएको थियौँ, तर जस लिडरसिपसँग हुनुपर्ने क्षमता र गुण चाहिँ यो रहेछ भन्ने कुरा चाहिँ देखिरहेको क्या।
हजुर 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 हो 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 हजुर हजुर एकदम एकदम।
मेयर साहब अब काम गर्दै जाँदाखेरि होइन औरे बौरे अब त्यो हक्ने पार्ने कति हुन्छ नि, त्यो भन्ने त हुन्छ नि अब कुत्ता काट्ने, तर पनि आफ्नो ठाउँमा आफै हिँडिराख्यो र लड्यो भने चाहिँ कि हजारौँ बिचमा आउँछन् भन्ने कुरा चाहिँ उहाँले देखाइदिनु भएको छ क्या।
हजुर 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 हो हो हजुर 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 एकदम एकदम।
त्यही भएर धेरै खुसी लागिरहेको छ।
हजुर
आज उहाँलाई यसरी प्रत्यक्ष उहाँको आम्ने सामने, मेयर साहबको आम्ने सामने हेर्न पाउँदाखेरि धेरै खुसी छु र अब कुनै दिन उहाँसँग यसरी पुरै बसेर पनि म गफ गर्ने पनि चाहन्छु।
हजुर हजुर हजुर। हजुरको नाम चाहिँ के भन्नुभयो है?
मेरो नाम चाहिँ खासमा भोले बाबा, भोले बाबा भनेर मलाई म्याक्सिमम् मलाई चिन्नुहुन्छ, भोले भाइ भन्न चाहन्छु म।
हजुर हजुर हजुर। अरू भन्नु मिल्दैन, पछि खोल्नुहुन्छ?
अरू चाहिँ भन्न मिल्दैन मेरो पछि हजुरको अब हजुरसँग मैले फर्स्ट टाइम अब कुराकानी गर्न पाएको छु, तपाईँसँग पछि म फेरि।
हजुर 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 हजुर। हुन्छ, हस्, धन्यवाद है, अमूल्य समय दिनुभयो है। हाम्रो मेयर साहबको बिग फ्यान हुँदो रहेछ। हुन्छ, हस्, धन्यवाद। उहाँ हुनुहुन्छ भोले बाबा, हाम्रो मेयर साहबको एकदम बिग फ्यान हुँदो रहेछ, उदयपुरबाट आउनुभएको रहेछ यहाँनिर।
नगर प्रमुखज्यूको नेतृत्वमा गरिरहेको कार्यक्रमको आज 100 हप्ता पुगेको अवसरमा तपाईँ हामी यो अवसरमा सुखद सन्देश दिनका निम्ति उपस्थित भएका छौँ। यहाँहरू सबैलाई हामी हृदयबाट आभार व्यक्त गर्दै यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। वास्तवमा लागु औषध दुर्व्यसन विरुद्धको विभिन्न धेरै सङ्घीय सरकारले यो कानुनहरू निर्माण गरेर यो कानुनहरू गरेर युवा युवतीहरू अलिकति बढी यो चाहिँ भनौँ न दुर्व्यसनीमा प्रभावित भएको पाउन सकिन्छ। यो अलिकति धरानको हकमा भुसमा आगो लागे सरह अझै हजुर हामीले सुनेका छौँ। चाहिँ यो त्यस्तै धरान उपमहानगरपालिकाभित्रका धेरै युवा युवतीहरूले चाहिँ यो लागु औषध दुर्व्यसनी भइरहेको चाहिँ हामीले पाएका छौँ, महसुस गरेका छौँ। यो निम्ति हाम्रो नगर प्रमुखज्यूले यो अभियान निरन्तर सञ्चालन गरिराख्नु भएको छ। यो अवसरमा हामी आज 100 हप्ता मनाइरहेका छौँ। धरानको चाहिँ मुटुको रूपमा रहेको भानुचोकबाट यो सन्देश देश अझै अहिले त सामाजिक सञ्जाल अनि यो इन्टरनेट नेटको दुनियाँ छ, यो दुनियाँमा हामी विदेश चाहिँ सम्म पनि हामीले यो सन्देश प्रवाह गर्नका निम्ति यो व्यवस्थापन गरेको कुरा म तपाईँहरूको बिचमा राख्दै यो सङ्घीय सरकार हिजो 2033 सालदेखि 2072 सालसम्म 11वटा कानुनहरू यसका विषयमा अथवा लागु औषध दुर्व्यसनको विषयमा कानुनहरू निर्माण भएको रहेछ। यसलाई कार्यान्वयन गरिरहेका छौँ। सम्बन्धित निकायहरूले तत्त निकायहरूले यो कार्यहरू कार्यान्वयन गरिरहेका, यो नीति नियमहरू कार्यान्वयन गरिरहेको कुरा सर्वविदितै छ। धरान उपमहानगरपालिकाभित्र सम्बन्धित निकाय अथवा सचिवहरू पनि हाम्रो बिचमा हुनुहुन्छ। अहिले उहाँहरूबाट पनि यो विषयहरूमा यहाँ हामी सबैको नगर प्रमुख नगरपिता हर्कराज राईज्यू हर्क साङपाङ हुनुहुन्छ। उहाँलाई यो कार्यक्रमको अध्यक्षको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हार्दिक शब्दबाट स्वागत एवं यो कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिन हुनका लागि धरान उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत हाम्रो प्रज्ञा देवी निरौला म्याडमलाई हार्दिक अनुरोध गर्दछु।
दुर्व्यसनी विरुद्धको अभियान 100 हप्ता पुगेको अवसरमा विभिन्न क्षेत्रबाट पाल्नुभएका अतिथिज्यूहरू, लागु पदार्थ विरुद्ध सचेतना जगाई अथवा आफू पनि सचेत भई समाजमा एउटा सभ्य र सुसंस्कृत माहौल सिर्जना गर्नुपर्छ भन्ने उद्देश्यका साथ विभिन्न क्षेत्रबाट यहाँ उपस्थित रहनुभएका सम्पूर्ण शिष्ट विशिष्ट व्यक्तित्वहरूमा हार्दिक अभिवादन, नमस्कार। हामी एउटा सुन्दर समाजको परिकल्पना गरेर अगाडि बढिरहेका छौँ। विकासका विभिन्न चरणहरूबाट गुज्रिँदै अगाडि बढ्दा एउटा सभ्य समाज निर्माण भएन भने हामीले गरेको विकासले सार्थकता पाउन सक्दैन। जबसम्म मान्छेको विकास हुँदैन, जबसम्म मानवीय क्षमता अगाडि लिएर हामी काम गर्न सक्दैनौँ अथवा मानिसलाई अगाडि लिएर हामीले केन्द्रबिन्दुमा राखेर विकास निर्माण गर्न सकेनौँ भने सबै विकासहरू निरर्थक हुन्छन्। अहिले धरानको जल्दो बल्दो एउटा समस्याको रूपमा लागु औषध दुर्व्यसनीहरूको ठुलो जमात रहेको छ। त्यस विरुद्धको सचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै गर्दै प्रत्येक शुक्रबारलाई सुधारबार भन्दै हाम्रो आदरणीय नगर प्रमुखज्यूको नेतृत्वमा सयौँ हप्ता हामीले गुजारिसकेका छौँ। त्यसको एउटा वार्षिकीको रूपमा पनि, शतवार्षिकी जस्तो भनौँ, शतवार्षिकी त नभनौँ, सयौँ हप्ताको एउटा यो अवसरमा हामी उपस्थित भएका छौँ। यस कार्यक्रममा हजुरहरू सबैलाई हार्दिक स्वागत पनि गर्दछु। दुर्व्यसन धेरै यहाँहरूले थाहा पाइसक्नु भएको छ। विभिन्न कविज्यूहरूका कविता पनि सुन्यौँ, विभिन्न व्यक्तित्वहरूका भाषण पनि सुनेका छौँ, विभिन्न नाटकहरू सुनेका छौँ, हामीले र्यालीहरू गरेका छौँ। दुर्व्यसनी के हो भन्ने कुरामा हामी जागरुक भइसकेका छौँ। एउटा सामान्य भाषामा, सामान्य शब्दमा बुझ्दा दुर्व्यसन भनेको नराम्रो लत, चाहे त्यो जेसुकैको होस्। आज हामी लागु पदार्थको मात्रै कुरा गर्दैछौँ, तर एकचोटि विश्लेषण गरेर हेर्ने हो भने जिन्दगीमा कति धेरै दुर्व्यसन रहेछन् भनेर हामीले विश्लेषण गर्न सक्छौँ। एकछिन एउटा एकान्त ठाउँमा बसेर आफ्नो जिन्दगीको 24 घन्टालाई विश्लेषण गऱ्यौँ भने हामी विरुद्धका दुर्व्यसनहरू के के हुन् भनेर आफै नै पत्ता लगाउन सक्छौँ। आफूले आफूलाई बाहेक अरू कसले चिन्छ र? आफू लुकेर होस् अथवा साथीहरूको सङ्गतमा लागेर होस् अथवा लैलैमा लागेर होस् अथवा चाखौँ भनेर होस् अथवा जेसुकै तवरले पनि हामीले कुनै चिजलाई नकारात्मक रूपमा अँगाल्दै लिएर गयौँ भने त्यसले दुर्व्यसनको रूप लिन्छ। र आजको मुख्य फोकसको रूपमा हामीले चाहिँ लागु पदार्थलाई नै जोडेका छौँ। यस विरुद्ध हामी सबैलाई लाग्नको लागि एउटा उत्प्रेरणा जगाउनु हुने आदरणीय नगर प्रमुखज्यूप्रति हार्दिक आभार पनि व्यक्त गर्दछु र तमाम हाम्रा धरानका जुन सचेत हुनुहुन्छ नागरिकज्यूहरू हुनुहुन्छ उहाँहरूले पनि साथ दिनुभएको भए पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमको बारेमा धेरै बोल्नुभन्दा पनि मैले एउटा धेरै अगाडि प्रतीकात्मक रूपमा एउटा कविता लेखेको थिएँ। यही कविता मार्फत यहाँहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ भो अब मलाई रक्सीले पुग्यो। भो अब म रक्सी पिउँदिनँ, पुग्यो मलाई यसको मात्रा। दसैँमा पिएँ, तिहारमा पिएँ, क्रिसमस डेमा नसामै थिएँ, कालीको बिहेमा खुट्टै टेकिन, साथीको बिहेमा उठ्नै सकिनँ, सानीलाई अल्माउँदा खप्नै सकिनँ, रक्सीको झोलमा डुबिदिएँ। त्यसैले त भो अब मलाई रक्सीले पुग्यो, भो अब म रक्सी पिउँदिनँ। आफ्नै बर्थडे थियो, पैँचो पनि तिर्नै पर्यो, 2-4 हजार झोलमा बगाएँ। अब भ्यालेन्टाइन डे आउँदैछ, डल्लीले दिएको चोट आलै छ, आश्वासनको मिठो गफ ताजै छ, नपिएर के गर्नु, त्यस दिन त पिउँछु, चोट पीडा दुःख सुख रक्सीमै भुल्छु। अनि भो म रक्सी पिउँदिनँ, भो मलाई रक्सीले पुग्यो, अब म रक्सी पिउँदिनँ। क्रिसमस डेमा रक्सीसँगै प्रभु येशू सम्झे, उनको दुःख तपस्यालाई आफै मनन गर्ने। गौतम बुद्ध पनि मेरा देवता नै त हुन् नि, उनको नाममा नपिएर अन्याय के गरौँ, न्यु इयरमा पिएथे, नयाँ वर्षमा के गरौँ, अन्याय पो किन गरौँ, त्यस दिन पनि पिउँछु, अनि भो पिउँदिनँ म रक्सी, पुग्यो मलाई यसको मात्रा। मजासँग खुब पिएँ, सारा संसार आफैमा लिएँ, आनन्द र मोज गरेँ, घरबेटीको धपाइमा परेँ, फालिएको चिज झैँ भएँ, रक्सीलाई जीवन दिएँ, जति पिउनु मैले पिएँ, भो अब पुग्यो मलाई रक्सीको मात्रा, भो अब म पिउँदिनँ रक्सी। च्यान्टेले मलाई पिउन सिकायो, भट्टी पसलमा उसैले पुर्यायो, पहिले पहिले महसँग खुवायो, वास्तविक जीवनको स्वाद चखायो, रक्सीसँगै चुरोट पनि सिकेँ, सुरु सुरुमा त सजिलै बिके, पछि पछि त म मगन्ते नै भएँ, रक्सी नखाई नसक्ने नै भएँ। च्यान्टे र म दुवै सँगसँगै हिँड्थ्यौँ, भट्टीमा गई रक्सीमा डुब्थ्यौँ, बिचरालाई क्यान्सरै भयो, भो अब मलाई पनि पुग्यो, रक्सीले पुग्यो, भो अब म रक्सी पिउँदिनँ। धन्यवाद। मैले यो एउटा प्रतीकात्मक कविता मार्फत लागु औषध दुर्व्यसन विरुद्धको एउटा मैले आफ्ना भावनाहरू यहाँ व्यक्त गरेको छु। हजुरहरूलाई पनि दुर्व्यसन विरुद्ध लाग्ने एउटा सत्प्रेरणा जागोस्। यसले तपाईँको क्षणिक जीवनलाई होइन, तपाईँको समग्र परिवारलाई, देशलाई र समग्र विश्वलाई नै यसले प्रभाव पार्छ। यसैबाट नै विभिन्न किसिमका गलत आचरणहरू, समाजमा हुने विभिन्न किसिमका विकृतिहरू फैलिने र अशान्ति स्थापना हुने जस्ता कारणले गर्दाखेरि हामीले गरेका अन्य सबै कुराहरू निरर्थक हुन जान्छन्। त्यसैले एउटा समाजलाई सभ्य समाज निर्माण गर्नको लागि सभ्य नागरिकको पहिचान दिन सकौँ र सबैले आफूसहित आफ्ना वरपर यो एउटा जनजागरण फैलाएर दुर्व्यसन विरुद्ध लागौँ। धन्यवाद, नमस्कार।
यस पछाडिको हाम्रो कार्यक्रम यो ब्यानर पढेर उद्घाटन गरिदिन हुनका लागि हाम्रो यो कार्यक्रमको अध्यक्ष एवं हाम्रो नगरपिता हर्कराज राईज्यूलाई मैले हार्दिक अनुरोध गर्दछु।
धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय लागु औषध दुर्व्यसन विरुद्ध अभियानको 100औं हप्ता पुगेको अवसरमा बृहत कार्यक्रम मिति 2081 साल वैशाख महिनाको 14 गते सुधारबार, स्थान धरान 2 भानुचोक, आयोजक धरान उपमहानगरपालिका धरान सुनसरी। धन्यवाद।
धन्यवाद। हाम्रो ब्यानर पढेर कार्यक्रमको उद्घाटन गरिसक्नु भएको छ। यस पछाडि अघि मैले जोड्दै थिएँ, फेरि त्यसैलाई मैले जोड्छु।
पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियान सयौं हप्ता पुगेको अवसरमा आयोजित भएका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, कार्यालय प्रमुखज्यूहरू, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यस अभियानमा उपस्थित हुनुभएका लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियान सुरुदेखि नै अहिलेसम्म निरन्तर लागिरहनुभएका अभियन्ताज्यूहरू, सम्पूर्ण महिला सहायता स्वयंसेवका दिदीबहिनीज्यूहरू, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट आउनुभएका विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै गरेर विद्यालयका प्रधानाध्यापकज्यूहरू, शिक्षकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, स्वास्थ्यकर्मीहरू, महाशाखा प्रमुखज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरू, वास्तवमा धरान भन्ने बित्तिकै, धरान उपमहानगरपालिका भन्ने बित्तिकै धरान मात्र होइन, धरान बाहिरबाट पनि के बुझ्ने गरिन्छ भने धरान एउटा लागु पदार्थ दुर्व्यसन विरुद्धको सहर, धरान एउटा लागु पदार्थ प्रयोग गर्ने सहरको रूपमा चिनिन्छ। यहाँ लागु पदार्थको दुर्व्यसन हुन्छ, यहाँ लागु पदार्थको प्रयोग बढी छ भन्ने बुझिन्छ। जस्तै म मेरो घर इन्दरबातिर हो, मलाई धेरैले पनि अझै पनि भन्ने गरेका छन्, तपाईँको नानीलाई कहाँ पढाउनुहुन्छ? मैले धरानमा पढाउँछु भन्दाखेरि धरानमा नानीहरू त बिग्रिन्छन् है, अलिक याद गर्नु होला, ख्याल गर्नु होला भन्ने कुरा समेत आएको कुरालाई मध्यनजर गर्दाखेरि यहाँ आम बुझाइ के रहेको छ भने धरान लागु पदार्थ दुर्व्यसनको एउटा सहर हो भनेर बुझिन्छ। त्यसैले हामीले धरान उपमहानगरपालिकामा जब आदरणीय नगर प्रमुखज्यू हर्कराज राईज्यू निर्वाचित भइसकेपछि उहाँको यो अभियान निरन्तर रूपमा अगाडि बढिरहेको छ। लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियान हरेक शुक्रबार दिनको 4 बजे मतलब धरान उपमहानगरपालिकाको विभिन्न वडामा विभिन्न चोक चोक, गल्ली गल्ली, टोल टोलमा सम्पन्न भइराखेको कुरा छ र यो सयौं हप्ता पुगेको आज हामीले सुधारबारको रूपमा यसलाई भन्ने गरेका छौँ र यस सयौं हप्ता पुगेको अवसरमा बृहत र्याली गरेर जुन लागु पदार्थ विरुद्धको सचेतना अभियानलाई अझ बढी मतलब प्रभावकारी रूपमा अगाडि बढाउन, लागु पदार्थ विरुद्धको सचेतना अभियानलाई अझ सशक्त बनाउनको लागि र लागु पदार्थको ओसार पसार, लागु पदार्थको बिक्री वितरण, लागु पदार्थको प्रयोग समेतलाई मध्यनजर गरेर अब हामीले धरान उपमहानगरपालिकाले बृहत किसिमको एकीकृत किसिमको कार्यक्रम सञ्चालन गरिनुपर्छ र यो सचेतना अभियानले मात्र पुग्दैन। यो सचेतना अभियान भनेको हामीले हरेक मतलब जनमानसमा सकारात्मक सोचको एउटा विकास गरिनुपर्छ भने यो एउटा रोग भएको कारणले लागु पदार्थ विरुद्धको लागु पदार्थ दुर्व्यसन भनेको एउटा रोग हो, यो कुनै अन्य समस्या होइन, यो एउटा रोग भएको कारणले यसलाई मतलब रोकथाम गर्नुपर्छ, जुन सचेतना अभियानबाट मात्र सम्भव छ। रोग लागिसकेपछि मतलब दुर्व्यसनमा फँसेका व्यक्तिहरूलाई हामीले उचित किसिमको व्यवस्थापन पनि गर्नुपर्छ, जसको लागि तपाईँ हामी सबैको सहयोगले मात्रै सम्भव हुन्छ। र यसको ओसार पसार पनि अहिले विभिन्न रूपले जहाँ तहाँ मतलब लुकीछिपी भइरहेको कुरा छ। यसमा सम्बन्धित निकायहरू पनि लागि परिरहेकै अवस्था छ। यसलाई अझ सशक्त रूपमा अगाडि बढाउनुपर्छ। र बिक्री वितरण पनि यहाँ कतिपय औषधि पसलहरू कतिपय मतलब हुन्छ जुन छ क्लिनिकहरूबाट यसको बिक्री वितरण भइराखेको कुराहरू पनि हामीलाई आउने गरेको छ। यसलाई पनि अलिकति कडाइका साथ हामीले मतलब यसलाई रोकथाम गर्न सकियो, बिक्री वितरणलाई कम गर्न सकियो भने यो अभियानले सार्थकता पाउनेछ भन्ने मेरो बुझाइ छ। र यस अभियानको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग पनि भर्खरै समन्वय भएको थियो र त्यहाँको चिकित्सक सम्बन्धित चिकित्सकहरूले भन्नुभएको छ हामीले अझै लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियानसँगै अन्य विभिन्न क्रियाकलापहरू पनि सञ्चालन गर्नुपर्छ, त्यसमा हामीलाई पनि बोलाउनुहोस्, हामी पनि आउनेछौँ भन्नुभएको छ। र कतिपय विद्यार्थीहरू पनि आज उपस्थित हुनुभएको छ। र खास गरिकन धरान उपमहानगरपालिकालाई समृद्ध नगरको रूपमा स्थापना गर्नको लागि लागु पदार्थ रहित वातावरणको निर्माण गरिनुपर्छ। यसको लागि तपाईँ हामी सबैले एकजुट भएर लाग्यो भने मात्रै सम्भव छ। र स्वास्थ्यको क्षेत्रमा हेर्ने हो भने विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रमलाई अलिकति प्रभावकारी रूपमा अगाडि बढाउनुपर्छ भन्ने मेरो बुझाइ छ। हामीले विभिन्न किसिमका कार्यक्रमहरू मार्फत लागु पदार्थ दुर्व्यसनको विरुद्धमा टोल टोलमा जुन यो सुधारबारको रूपमा हाम्रो अभियान छ त्यसमा हामी सरिक भएकै छौँ भने अन्य महिला स्वास्थ्य स्वयंसेवका दिदीबहिनीहरूबाट घर घरमै गएर हाम्रो कार्यक्रमहरू सञ्चालन भइराखेको हुन्छ र यसलाई बढीभन्दा बढी प्रभावकारी बनाउनको लागि अझ सशक्त रूपमा लाग्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। र आदरणीय नगर प्रमुखज्यू यहीँ हुनुहुन्छ, उहाँको सक्रियता देख्दाखेरि मलाई पनि अचम्मै लाग्छ। उहाँ अहिलेसम्म मैले देखेको लगभग 2 वर्ष हुन आँटिसकेको छ र प्रत्येक दिन उहाँ कार्यक्रममा उपस्थित भइराख्नुपर्छ। जहाँ हुनुहुन्छ उहाँ काठमाडौँ हुँदा पनि यो कार्यक्रमलाई महत्त्व दिएर आउनुहुन्छ, विराटनगर जाँदा जहीँ जाँदा पनि जुनसुकै अभियानमा जहीँ कार्यक्रम मिटिङमा हुँदा पनि लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियानमा आउनुहुन्छ र यसलाई महत्त्व दिनुहुन्छ। उहाँले जहिले भन्नुहुन्छ खानेपानीको समस्या धरानमा प्रमुख समस्याको रूपमा रहेको छ भने त्यो अभियान उहाँको लागि छुट्टै एउटा जारी छ भने अर्को यो लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियान जुन हरेक शुक्रबार सुधारबारको रूपमा मनाइँदै आइरहेको छ, यो कार्यक्रम उहाँको दोस्रो प्राथमिकतामा परेको कारणले पनि यसबाट के बुझिन्छ भने लागु पदार्थ दुर्व्यसनलाई अब हामीले रोक्नुपर्छ र धरानलाई एउटा वास्तवमा एउटा स्वस्थ सहरको रूपमा अगाडि बढाउनुपर्छ भन्ने उहाँको बुझाइरहेको छ र हामी सबै आम नागरिकको पनि बुझाइरहेको छ। र यसमा म धेरै कुरा राख्न चाहदिनँ र सम्पूर्णलाई म, किनभने म आफै यस अभियानमा म कुनै कुनै हप्तामा म नभएको बेला कार्यक्रममा अन्यत्र गएको बेला मात्रै म भ्याएको छैन, नभए म पनि प्रत्येक हप्ता यो अभियानमा सरिक भइराखेकै कुरा पनि यहाँहरूलाई जानकारी छँदैछ। र अबको कार्यक्रमहरू पनि प्रत्येक हप्ता जुन निरन्तर हुन्छ त्यसमा यहाँहरू सम्पूर्णलाई पनि यस कार्यक्रममा अभियानमा सरिक भएर आफ्नो घर परिवार, छरछिमेक, समुदाय र वडा अनि नगरलाई एउटा लागु पदार्थ रहित सहरको रूपमा, गाउँको रूपमा, मतलब यो नगरको रूपमा हामीले स्थापित गर्न सकौँ भन्ने शुभकामना सहित मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद उमेश सर। उहाँले हाम्रो अभियानदेखि लिएर हामीले के के गर्नुपर्ने सन्देशसहित उहाँले आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ।
हुनुहुन्थ्यो स्वास्थ्य धरान उपमहानगरपालिकाका नेताज्यू।
फेरि पनि मैले छोटो मन्तव्य जोड्छु। जिल्ला ट्राफिक कार्यालय जो चाहिँ सुनसरी जिल्लाको ट्राफिक कार्यालय ठुलो कार्यालय हाम्रो धरानको मुटुमा छ। निरन्तर उहाँहरूले यो अभियानमा साथ सहयोग र चाहिँ भनौँ न कारबाहीदेखि लिएर कारबाहीको सिफारिससम्म, कारबाहीदेखि भन्दा पनि चाहिँ उहाँहरूलाई नियन्त्रणदेखि सिफारिससम्मदेखि लिएर सबै कार्यहरूमा संलग्न हुनुहुन्छ उहाँहरू। अहिले हाम्रो बिचमा जिल्ला ट्राफिक कार्यालयका प्रमुख सुभाष सर हुनुहुन्छ। उहाँहरूलाई छोटो आफ्नो भनाइ राखिदिन हुनको लागि मैले हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालिका म्याम। यस धरान उपमहानगरपालिका नगरपालिका कार्यालयको जुन यो लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा जुन आज 100 हप्ता पुगेको अवसरमा जुन बृहत कार्यक्रममा स्वयं यस सञ्चालक अध्यक्षज्यू हाम्रो धरान उपमहानगरपालिकाका मेयर साहब हुनुहुन्छ, उहाँपट्टि सर्वप्रथम त हामी जिल्ला ट्राफिकले एकदमै उहाँलाई आभार र जय नेपाल टक्राउँछौँ, किनभने उहाँले हामीले गर्ने काम उहाँले गर्नुभएको छ। यसमा हामीले पनि यसरी हामीलाई पनि सम्झिनु भयो। उहाँलाई पहिला अभिवादन र जय नेपाल टक्राउँदै यस कार्यक्रममा उपस्थित भएको हाम्रो इलाका प्रहरी कार्यालयको डे साहब, हाम्रो धरान उपमहानगरपालिकाको हाम्रो प्रशासकीय म्याम हुनुहुन्छ उहाँ, र त्यस्तै वडा सम्पूर्ण हाम्रो 2 नम्बर, 3 नम्बर, त्यसपछि 9 नम्बर, 16 नम्बर अरू अरू अध्यक्षज्यूहरू हुनुहुन्छ र यहाँ विशिष्ट आउने भएको व्यक्तित्वहरू र त्यसपछि ड्यासिनमा हुनुभएका सम्पूर्ण मैले मान्नुपर्ने सम्पूर्ण मेरो आमा बुवा, दिदीभाइ लगायत मेरो जो जो टिचर हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, म सबैलाई नमस्कार र जय नेपाल टक्राउँछु। यो कार्यक्रम मलाई अलिकति यहाँ मात्रै यो जो आसिनमा मात्रै हुनुभयो भने त अब संचार, हाम्रो सञ्चार कमी, उहाँहरूलाई म पहिला एकदमै यसलाई हृदयदेखि चाहिँ म नमन गर्न चाहन्छु, किनभने उहाँहरूले अब यो ग्रुपलाई मात्रै होइन कि सबैलाई अब उहाँले एउटा जुन यो जुन हाम्रो यो लागु औषध विरुद्धको दुर्व्यसनको जुन एउटा अभियानमा उहाँहरूको ठुलो सपोर्ट छ। उहाँलाई पनि हाम्रो जिल्ला ट्राफिक म लगायत मेरो ट्राफिक टिमले एकदमै हार्दिक अभिनन्दन नमन गर्न चाहन्छु, किनभने उहाँले अब यो जुन अहिले हामी यहाँ मात्रै बसेको छौँ, यो सम्पूर्णले जान्नुपर्ने कुरा धरान लगायत हाम्रो धरान नगरपालिका उपमहानगरपालिकामा हुने सम्पूर्णले यो अहिलेको कार्यक्रम छ नि, यो कार्यक्रम त म आफै पनि एकदमै इन्ट्रेस्ट भएको कार्यक्रम हो। एकदमै यो अहिले ट्राफिक म मेरो जागिर 25 वर्ष भयो, म भर्खर ट्राफिकमा, यो त मेरो लागि ट्राफिक त नयाँ हो, तर म मुद्दा शाखामा म धेरै बसेर यो लागु औषधको जुन मैले जुन सम्बन्धित निकायमा जिल्ला प्रहरी कार्यालय काठमाडौँ, ललितपुर, सिआइबी, त्यसपछि झापा विभिन्न ठाउँमा बसेर लामो मुद्दा शाखाको अनुसन्धान टिम म बसेर अनुसन्धान अधिकृत भएर काम गर्दाखेरि यो जुन यसको प्रभाव, यसको अभियान जुन अहिले धरान नगरपालिकाको मेयर साहबले 100 दिन 100 हप्ता पुगेकोमा पहिला धरान भन्ने कस्तो थियो, अहिले कति चेन्ज भएको म आफै छक्क पर्छु। धेरै चेन्ज भएको हो, पहिला हेर्दा धेरै चेन्ज भएको हो, तर यतिले पुग्दैन हामीलाई, किनभने म पनि यहीँ जन्मे, यहीँ हुर्केको है, यहीँ माथि फुस्रेमा पढेको, म यहीँ फुस्रेमा पढेको हो, 2048 सालको एसएलसी ब्याज हो। पहिलाको हेर्दा धेरै राम्रो, तर त्यतिले पुग्दैन। त्यही भएर जुन अहिले मेयर साहब आइकन जुन एउटा यो अभियान एउटा हाम्रो यस धरान नगर उपमहानगरपालिकाको नगरपिता हुनुहुन्छ, उहाँ एउटा हाम्रो गार्जेन बनेर तपाईँ हामी सबैले डोराएर हिँड, तिमीहरू पनि हिँड, म पनि हिँड्छु भनेर जुन हामी सबैलाई लिएर जानुभएको छ, यसले धेरै राम्रो, यसले सकारात्मक जुन हाम्रो रिजल्ट आइरहेछ, तर त्यतिले पुग्दैन। देखिहाल्नुभयो हाम्रो छिमेकी त्यो तपाईँको भेटारबाट एम्बुलेन्समा गाँजा आयो अरे, एम्बुलेन्समा गाँजा आयो भनेपछि कति छिमेकी उसमा हामीले अझै बाँकी छ, थुप्रो काम गर्नु बाँकी रहेछ। मैले यहाँहरूलाई, म यहाँहरूको डासिनमा हुने सबै सचेत हुनुहुन्छ, यहाँ भद्र भलाद्मीहरू सबै सचेत हुनुहुन्छ। म यो टिमलाई फोकस गर्दिनँ, म टिमलाई फोकस गर्छु जुन हामीसँग बस पार्कमा रहेको टिमलाई फोकस गर्छु, म स्कुल प्रोग्राममा फोकस गर्छु जहाँ चाहिँ सुरुवात हुन्छ। हामी फेरि यहाँ लागु औषध भनेर तपाईँले नबुझ्नुहोस्, मापसे पनि लागु औषधि हो, त्यसलाई हामी मक्ख नपरौँ। पान पराग गुट्खा पनि लागु औषध है यो। फेरि हामी यहाँ फेरि मक्ख पर्छौँ, लागु औषध भनेको त डाइजपम, नोर्फिन, त्यो हिरोइन होइन। हामी गलत भ्रममा छौँ, सुरुवात त्यहीँबाट छ। जुन हामी सुरुमा घरमा, घर परिवारमा बुवा आमाले चुरोट सुरु गर्नुहुन्छ नि, त्यहीँबाट सुरु भइसक्यो। हामी त मक्ख पर्छौँ लागु औषध भनेर ब्राउन सुगर, हिरोइन, गाँजालाई होइन, सुरुवात त्यहाँबाट भएको छ। किनभने यहाँ स्कुलको भाइ बहिनीहरू आउनु भएको छ, बच्चाले सिक्ने तपाईँहरूबाट, हामीबाट हो। हामी चुरोट नभए सक्दैनौँ। त्यही चुरोटमा हामीले अब त्यो आफू अलमल भन्नाले हामी त्यो नसामा लिन हुनलाई हामी के गर्छौँ, त्यसपछि हामी सुरुवात भयो। घरमा आमाहरूले कस्तो आनन्दले गुट्खा खानुहुन्छ, पान पराग भोलायो कि के भन्नुहुन्छ नि, त्यो खाइदिनुहुन्छ, त्यो पनि उनी हो। त्यहाँबाट हामीले सिकायौँ नि त।
त्यो पनि नगरिदिनुहोस्, मेरो हार्दिक एकदमै रिक्वेस्ट हो। त्यसपछि अब स्कुलको सबैभन्दा हामीले सबै जिम्मा स्कुललाई लगाएको छौँ। हाम्रो भाइ बहिनीहरूलाई सबै जिम्मा स्कुललाई लगाएको छौँ। स्कुलको हाम्रो टिचर गुरुहरूले अब त्यहाँबाट सुरुवात गरिदिनु पर्यो। त्यसपछि हामीले ओडाहरूबाट सुरुवात गर्नु पर्यो, बल्ल त्यहाँबाट सुरु हुन्छ भाइ बहिनीहरूले। विशेष गरी तपाईँहरूले के भने 8, 9, 10 स्कुलको लेभलमा हामी 8, 9, 10बाट बल्ल हामीले सुरुवात त्यहाँबाट चाहिँ एकदमै मोनिटर, अभिभावकले मोनिटर गरिदिनु पर्यो। अनि हामीले चोक चोकमा रहेको साथीहरूको उसको सङ्गत कस्तो छ त्यो हामीले मोनिटर गरिदिनु पर्यो। तपाईँहरूले भन्नुहोला हामी मेयर साहबले मात्रै एक्लै पहल गरेर हामी यो टिमले मात्रै हुँदैन, सबै अभिभावकले जिम्मेवार साथ यो लागु औषधलाई तपाईँहरूले चाहिँ एकदमै सिरियस हुनुहोला। तपाईँ पनि बोल्नुपर्छ, मलाई खुसी लाग्यो, मलाई बोल्न दिनुहुन्छ कि दिनुहुन्न भन्ने थियो, बोल्न दिनु खुसी लाग्यो म त, किन मैले पनि एकजनालाई मात्रै सुधारेँ भने धेरै कुरा हुन्छ भनेर मलाई मेयर साहबपट्टि म खुसी लाग्यो। हाम्रो त इन्सपेक्टर साहब पनि आउनु भएको छ, किनभने म त मुद्दा शाखामा 23-24 वर्ष बसेँ नि त, मेरो अनुभव त सेयर गर्न पाएँ नि त। एकजना लागु औषधलाई मात्रै, एकजना सेवनकर्तालाई मात्रै बचाउन सक्यो भने त उसको परिवार बच्यो नि त। त्यही भएर मलाई यो सेयर गर्दैछु, भएको कुरा हो यो। फेरि कुनै त्यो बनावटी हामी प्रहरीले गर्ने काम, फेरि प्रहरीले गर्ने काम चाहिँ बनावटी हुँदैन है। यो पहिला पहिला सत्य कथा पढ्नुहुन्थ्यो नि, यो सत्य कथामा आधारित हो यो। त्यही भएर मैले सुरुवात अहिले यहाँलाई मेरो हम्बली रिक्वेस्ट, यो अभियानमा अहिले जुन पनि अब यहाँ मैले जुन ट्राफिकको त त्यसपछि म जोड्छु। सुरुमा हामीले घरबाटै चुरोट नखाइदिनुहोस्, केटाकेटीको अगाडि गुटखा नखाइदिनुहोस्। त्यसपछि स्कुलमा सरहरूले मोनिटरिङ गर्नुहोस्। बाँकी रह्यो अब हाम्रो काम, हामी अब हाम्रो इलाका प्रकारले जुन प्रहरीको डिएस साहब यहीँ हुनुहुन्छ, उहाँले हामीले चेक जाँच गर्ने, नाकामा चेक जाँच गर्ने, ट्राफिकले गर्ने काम त हामी गर्दै हाल्छौँ। ट्राफिकले तपाईँहरूले याद गर्नुभएको छैन, अब एउटा अभियान यहीँबाट म भन्छु, मेयर साहब पनि हुन्छ, हाम्रो इलाकाका डिएस साहब पनि यहीँ हुनुहुन्छ, वडाको वडा अध्यक्षज्यूहरू पनि यहीँ हुनुहुन्छ। अब यो एउटा तपाईँलाई मलाई कति आएको छ कम्प्लेन, कति आएको छ, तपाईँहरू बिना लाइसेन्स चाहिँ 10 क्लास पढ्ने, +2 पढ्नेहरूले मोटरसाइकल आमा बुवाले आनन्दले इजिली किनिदिनुहुन्छ मायाले। जब घटना घट्छ त्यसपछि चाहिँ अनि फेरि सिफारिस आउँछ, फेरि बिचरा त्यो भाइले जानेन, बिचरा त्यसलाई आउँदैन त्यो बिचरा, त्यतिले तपाईँ सर त्यति चाहिँ हेरिदिनुहोस् भने सिफारिस राम्रै मान्छेबाट आउँछ, मलाई दुःख लाग्छ। हेर्नुहोस् हामीले त्यो कुरालाई चाहिँ, र अर्को कुरा तपाईँले यो 16 नम्बर मैले मार्क पनि गरेको छु। अब हामीले एउटा अभियान तपाईँलाई यही मञ्चबाट अभियान पनि गर्दैछौँ। हाम्रो 16 नम्बरको अहिले भर्खर अध्यक्षको छ मेयर साहबसँग म यो कुरा राखेर अब हामीले यो जसरी पोखरामा अभियान भएको छ, यो जुन साइलेन्सर जुन चाहिँ एकदमै एकदमै पड्काएर हिँड्ने, विशेष गरी यो पड्काएर हिँड्ने, यो पड्काएर हिँड्नेलाई चाहिँ अब हाम्रो इलाकाको डिएस साहब हामी र वडा अध्यक्ष हामी संयुक्त रूपमा हामी चेकिङ गरेर सबैले स्ट्रिक्टली हामी यो अभियान तत्कालै सुरु गर्छौँ। अब रहेको कुरा जुन हामीले जति पनि अहिले हामीले अब हामी अर्को म यो अलिकति कुम्भ मेलाले म उतापट्टि डिस्टर्ब भएर मात्रै, नत्र भने मैले तपाईँको यो लापसे भन्छ, मापसे भनेको मापसे भइहाल्यो, लापसे भनेको त लागु पर्छ सेवन, त्यो पनि हामी किट हामीसँग आइसकेको छ। अहिले सबैले सचेत गरिदिइहाल्नुहोस्। अब लापसे पनि चेक हुन्छ, सिफारिस नगर्नु होला, यो लापसे पनि चेक जाँच हुँदैछ। त्यो भएर यो सबैको उद्देश्य कसको लागि? तपाईँहरूको लागि। मेयर साहबले कसको लागि गर्नुभयो? तपाईँहरूको लागि। इलाका प्रहरीले कसको लागि गर्यो? तपाईँहरूको लागि। ट्राफिकले गरेको त तपाईँहरूको ज्यान बचोस्, तपाईँहरूको घर सुरक्षित होस्, तपाईँहरूको भविष्य बनोस्, तपाईँहरूको लागि यो एकदमै जरुरी, विशेष गरी धरान जस्तो ठाउँमा यो हाम्रो एकदमै यो एउटा भन्छ नि हाम्रो प्रहरीको या ट्राफिकको चाहिँ सबैभन्दा मूल काम भन्छ कि यसलाई चाहिँ प्रमुख काम हो यो। त्यही भएर हामी अब संयुक्त रूपमा मेयर साहबसँग जुन हामी मेयर साहबको उसमा रहेर हामी टिममा रहेर हामी इलाकाको डिएस साहब अहिले भनिहाल्नुहुन्छ र ट्राफिकले जुन तपाईँहरूकै लागि, फेरि यो तपाईँहरूकै लागि हो, तपाईँहरूको लागि यो साथमा साथ दिँदै हामीले अब लापसे पनि चेक जाँच गर्ने हामीले तुरन्त सब हामी यहाँ टिम भएर त्यसलाई पनि सुरु गर्छौँ। प्लस यो विभिन्न अब हामी संयुक्त रूपमा प्रहरीसँग, सिभिल प्रहरीसँग हामी बसेर संयुक्त चेक जाँच र हामी सूचना तपाईँहरूले यसमा चाहिँ सूचना सबैभन्दा ठुलो कुरा हाम्रो सूचना चाहिँ एकदमै तपाईँहरूले सबैले सूचना दिनुभयो भने त्यो हाम्रो मात्रै हामीले मात्रै गरेर हुँदैन, तपाईँहरूको सूचना भइदिएपछि त्यसले चाहिँ यो अभियानलाई पक्कै पनि धरानबाट चाहिँ हामी लागु औषध दुर्व्यसनको जुन यो कार्यक्रमले सार्थकता पनि पाउँछ र यसको यो जुन यो टिमले धरानले जुन हामीलाई जुन हेर्ने दृष्टिकोण अघि भन्नुभयो, अघि सरले म्याडमले भन्नुभयो यो धरान त लागु औषधको ठाउँ हो नि त, स्कुल पढाउनु। अब यो हाम्रोमा जसरी श्रम हाम्रो मेयर साहबले श्रम अभियानमा जुन एउटा धरानलाई श्रम सहर भनेर जस्तै चिनिन्छ, अब हामी यहाँकै अभियानले लागु औषध दुर्व्यसनको चाहिँ एउटा यो निर्मूल भएको सहर भनेर चिन्न पाउँछौँ भन्दै म बिदा हुन्छु। हस् त सबैलाई धन्यवाद। जय नेपाल।
हाम्रो जिल्ला ट्राफिक कार्यालय प्रमुख सुभाष सरले धेरै कुराहरू राखेर बिदा भइसक्नु भएको छ। फेरि पनि उहाँलाई हार्दिक धन्यवाद। आफ्नो नाम दर्ज गर्नुभएको छ। गीत प्रस्तुत गरिदिनको लागि, सम्बोधन नगरी आफ्नो गीत प्रस्तुत गरिदिन हुनको लागि मैले चन्द्रकला लिम्बू बहिनीलाई मञ्चमा निमन्त्रणा गर्दछु।
हुन्छ, यहाँ सम्पूर्ण उपस्थिति रहनुहुनेमा सेवारो नमस्कार। म चन्द्रकला लिम्बूको तर्फबाट मैले सानो छोटो गीत ल्याएको छु लागु औषध दुर्व्यसनकै बारेमा, यो अहिले 100औं हप्ता पुगेको बारेमा। लागु औषध दुर्व्यसनको प्रचार गरेर, लागु औषध दुर्व्यसनको प्रचार गरेर 100 हप्ता पुग्यो आज धरान घुमेर, 100 हप्ता पुग्यो आज धरान घुमेर, धरान बजारमा हो धरान बजारमा 100 हप्ता मनाऊ है भानु चोकैमा, 100 हप्ता मनाऊ है भानु चोकैमा। जाँड रक्सी भोला चुरोट जल्दा छोडेर, जाँड रक्सी भोला चुरोट जल्दा छोडेर, आउ है हिँडाउन डक्सैमा असल भएर, आउ है हिँडाउन डक्सैमा असल भएर, धरान बजारमा हो धरान बजारमा 100 हप्ता मनाऊ है भानु चोकैमा, 100 हप्ता मनाऊ है भानु चोकैमा। गाँजा चरेस गोटी खाँदै जीवन नबिगार, गाँजा चरेस गोटी खाँदै जीवन नबिगार, यति राम्रो जुवान साथी आफैले सुधार, यति राम्रो जुवान साथी आफैले सुधार, धरान बजारमा हो धरान बजारमा 100 हप्ता मनाऊ है भानु चोकैमा, 100 हप्ता मनाऊ है भानु चोकैमा, 100 हप्ता मनाऊ है भानु चोकैमा। धन्यवाद।
धन्यवाद चन्द्रकला लिम्बू बहिनी। उहाँले असाध्यै सन्देशमूलक हाम्रो 100 हप्ता पुगेको अवसरकै उपलक्ष्यमा सन्देशमूलक आफ्नो गीत प्रस्तुत गरेर गइसक्नुभएको छ। यस पछाडि मैले हाम्रो अघि मैले भनेको छु, हाम्रो एउटा छोटो नाटक पनि छ, त्यो नाटकको व्यवस्थापन गरिराख्नु भएको छ हाम्रो पञ्चमाया म्याडमले। म्याडम, हजुरको टोली एकदमै तयारी अवस्थामा राखिदिनको लागि मैले हार्दिकतापूर्वक आग्रह र अनुरोध गर्दै फेरि पनि मैले मन्तव्य जोड्ने अनुमति चाहन्छु। हाम्रो धरान इलाका प्रहरी कार्यालयका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक हाम्रो मानबहादुर सर हुनुहुन्छ, उहाँलाई छोटो आफ्नो मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद म्याडम। आदरणीय धरानवासी नागरिकहरू, यसै गरेर यो लागु औषध दुर्व्यसन विरुद्धको साप्ताहिक कार्यक्रम आज 100औं हप्ता पुगेको छ। यसको उपलक्ष्यमा आयोजित यो कार्यक्रमका सभाध्यक्ष धरान उपमहानगरपालिका नगर प्रमुखज्यू, यसै गरेर वडाध्यक्ष आदरणीय वडाध्यक्षज्यूहरू र ड्यासमा आसीन सम्पूर्ण राष्ट्र सेवा कर्मचारी संस्थाका प्रतिनिधि प्रमुखज्यूहरू, यहाँहरूमा हार्दिक जय नेपाल। यो दुर्व्यसनको कुरा गर्छौँ, लागु औषधको, यो व्यापक छ, सबैतिर सुनिन्छ, सबैको चित्कार लागु औषधले थिचेको अवस्थामा चित्कार सुनिन्छ जताततै।
हामी चेतनाका कुरा गर्छौँ, थाहा छ गर्नु हुँदैन भन्ने मात्रै छ, तर हामी यति कमजोर रहेछौँ कि हामीसँग त्यो क्षमता छैन। लागु औषध हुन्न, लागु औषध सेवन गर्नुहुन्न, व्यापार गर्नुहुन्न, प्रयोग गर्नुहुन्न, गर्छ भने कारवाही गर्नुपर्छ भन्ने हामीसँग त्यो क्षमतै छैन, सचेतनै छैन। चेतना त छ, जिउँदा चाहिँ छौँ तर मरे जस्तै छौँ। मेरो अनुभूति आज मात्रै एकजना अभिभावक आउनुभएको थियो, उहाँको भाइ भतिजो पक्राउ परेको थियो। किन पक्रियो भनेर आउनुभयो, के केसमा हो भन्नुभयो। मैले ब्राउन सुगरमा उहाँलाई हामीले अनुसन्धानमा ल्याएका छौँ भने हामीलाई त थाहै छैन, उहाँ त यस्तो हुनुहुन्थ्यो, त्यस्तो नगर्नुपर्ने भन्नु। लागु औषध यसरी चाहिँ नि हाम्रो समाजमा परिवारमा छिरेको छ, हामीलाई थाहै छैन। अघि भन्नुभयो यहाँनिर भुसको आगो जस्तो, भुसकै आगो हो लागु औषध, थाहै छैन परिवारलाई, कतिखेर सल्क्यो सल्क्यो मेरो परिवार। यसमा हाम्रै पारिवारिक व्यवहारहरू गतिविधिहरूले पनि भूमिका खेलेको छ। लागु औषध यो दुर्व्यसनी बढ्नुमा समाजको पनि कमी कमजोरीहरू थुप्रै छन्, व्यवहारहरू। एउटा उदाहरण मैले यसभन्दा अगाडि चाहिँ नि वीरगन्जमा काम गर्ने पाएको थिएँ। त्यहाँ एउटा भाइसँग भेट भयो, मेरो साक्षात्कार भयो। उहाँ 20 वर्षको लागु दुर्व्यसनको दलदलमा फस्नु भएको थियो। 5 वर्षको अभ्यास, अघि भनियो दुर्व्यसन भनेको रोग हो, त्यसको उपचार हुनुपर्छ, पहिचान गरेर उपचार गर्नुपर्छ भन्ने। पहिचान भएपछि उहाँको 5 वर्षको अवधिमा चाहिँ उपचार भएपछि उहाँ फर्किनु भएको थियो। र उहाँले भन्नुभयो कसरी तपाईँ कुलतमा फस्नुभयो त? सानोमा बाजे गफमाहरू उहाँ हुनुहुन्थ्यो, बिडी सल्का सल्का ले ले नाति भन्नु, सल्काएर ल्याए भन्नु। अनि सल्काएर ल्याएपछि ए तैँले खाना त खाइनस् नि भन्नु, मैले खाना खाएको होइन सल्काएको मात्रै हो। त्यहीबाट हामी चाहिँ चुरोट खानुहुन्न चाहिँ भन्ने, ए खाइस् तैँले के अरे चुरोट चाहिँ, ए बिडी त खाइनस्, सुर्ती त खाइनस् तैँले, तान्ने त तान्नस् नि भनेको होइन, सल्काएको मात्रै हो, तानेको होइन भने। अब आगुठोले सल्काउँदाखेरि तान्नै पर्छ, खानै पर्छ। हेर्नु न हाम्रो चेतनाको स्तर कहाँसम्म। त्यहाँबाट मेरो लागु औषध दुर्व्यसनको लत चाहिँ सुरु भयो भन्नुहुन्थ्यो। त्यसकारण यस्तै साना साना, अहिले पनि कुरा आयो, साना साना हाम्रा यस्ता दुर्व्यसनका गतिविधिहरूले हाम्रा बालबालिकाहरूलाई त्यहाँ चाहिँ के गर्छ, दुरुसान दिइरहेछ। लागु औषध चाख्नुपर्छ, बुढाले मात्रै खाने हो र ठिटाले पनि बच्चाहरूले पनि चाख्न त मिल्छ नि भन्ने चासो र चासोको विषय बनाइरहेछौँ हामीले। यो हाम्रो ठुलो गल्ती हो, ठुलो भ्रम छौँ हामी। अर्को कुरा उहाँले भन्नुभयो होइन उहाँलाई एकचोटि चाहिँ माफ दिनुपर्छ, यो के अरे दुर्व्यसनमा समात्दैछ, अब मुद्दामा जाने भयो, कारवाही हुनुभयो, जेल हुनु भन्नुहुन्छ। लागु औषध दुर्व्यसनलाई कानुनी होस् अथवा अन्य उपचारमा, यो उपचारमा कानुनी कारवाही पनि उपचारात्मक विधि हो। कानुनी उपचारमा नै लागु औषध दुर्व्यसनलाई के गरिन्छ, दुर्व्यसनीको समूहबाट छुट्टै राख्न सकिन्छ र लागु औषधको के एक्सेसबाट, पहुँचबाट टाढा राख्न सकिन्छ। हामीले दुर्व्यसनीलाई कानुनी रूपमा पनि के उपचार गर्नुपर्छ, यो उपचार हो, तपाईँले कारवाही नसम्झिनुहोस् भनेर उहाँलाई सम्झाए। उहाँको मन मानेन, होइन मा आफ्नो परिवार हो, छोराछोरी हो, माया लाग्छ होइन। तपाईँले माया गर्दै हुनुहुन्छ छैन तपाईँको परिवारलाई, तपाईँको छोराछोरीलाई माया गर्दै हुनुहुन्छ। जब दुर्व्यसनमा परेकोलाई तपाईँ उपचार गर्नु हुँदैन भने तपाईँले माया होइन के गर्दै हुनुहुन्छ, मार्दै हुनुहुन्छ भने मैले। तपाईँको बच्चालाई माया गरेर जुन दुर्व्यसनको सुधारको लागि राखिँदैछ त्यसबाट माया गरेर तपाईँ निकाल्नुहुन्छ भने तपाईँको छोराछोरीलाई मार्दै हुनुहुन्छ भने मैले। हाम्रै मेरै परिवारभित्र पनि घटना घटेको मैले पनि भनेको थिएँ, माया नगर्नुहोस्, पठाउनुहोस्, कारागार पठाउनुहोस्। यो भनेको 7 महिना मात्रै भएको थियो। बाबुआमा के छोराछोरी भनेको बाबुआमाको भर हो।
संरक्षक पनि हो पछि। भनेपछि डराई डराई हिँड्नुपर्ने, छोराले मार्छ कि भनेर तर्किनुपर्ने, लुक्नुपर्ने स्थिति। पछि गएर अब दुर्व्यसनमा फसेको मान्छे जतिखेर पनि दुर्व्यसनको त्यो औषध प्राप्त हुँदैन, डिप्रेसनमा गयो, छोरो मर्यो, मारियो, मैले भने मारियो। तपाईँले उपचार किन? आइडेन्टिफाई भइसकेछ, डायग्नोसिस भइसकेछ, तपाईँको छोराछोरी बच्चा दुर्व्यसनमा छ भनेपछि उपचार गर्ने हो नि त। उसलाई उन्मुक्ति दिएर चाहिँ नि खुला समाजमा छोड्ने हो र, खुला के अरे दुर्व्यसनीको पहुँचमा पठाउने हो र, लागु औषधको पहुँचमा पठाउने हो र? त्यस कारणले त्यो बच्चा मारियो भनेपछि हामीले यो कारणले हाम्रोमा पनि एउटा यो चेतना चाहिँ छैन। हामी आजै कस्तो छ भने इज्जतको कुरा, प्रतिष्ठाको कुरा जोड्छौँ। दुर्व्यसन त रोग हो नि, रोगको त उपचार हुन्छ नि, गर्नुपर्छ। हामी परिवारभित्र भएका कोही दुर्व्यसनी छ लुकाउँछौँ, लुकाउँदै लुकाउँदै के हुन्छ, यो त्यो परिवार त्यो समाज नरकको स्थितिमा। अहिले कुरा पनि उठ्यो, धरानको बाहिरबाट धरान हेर्दा के दुर्व्यसनको स्थितिमा त्यो चाहिँ हबै भन्ने हो। यो स्थिति कसरी आयो? हामी यति आवाज उठाइरहेका छौँ तर हामी कारवाहीमा किन गएनौँ? हामीलाई लागु औषधले किन थिचिरहेछ, मिचिरहेछ यति साह्रै? हामी कमजोर भएरै हो, हामी कमजोर। हाम्रो कमजोरी के त? हाम्रा व्यवहारहरू र लागु औषधप्रति गर्ने व्यवहार हामीले छ, त्यो पारिवारिक व्यवहारहरू, आफ्नो परिवारप्रति गर्ने व्यवहार नै पहिलो त्यो चाहिँ नै जिम्मेवारी हो लागु औषध दुर्व्यसनी फैलिनु फस्टाउनुमा। त्यस कारणले फेरि पनि भन्छु म, यो दुर्व्यसनी अहिले के छ भने धरानको स्थिति दुई खालको छ कानुनले छुट्याएको। एउटा लागु औषध भन्छ, जो चाहिँ नि लागु औषध ऐन अन्तर्गत प्रहरीले फौजदारी कारवाही चलाउँछ। अर्को नियन्त्रित औषधि भन्ने हुन्छ, त्यो चाहिँ औषधि विभागले कारवाही गर्छ। हामीले यस्ता औषधिहरू पनि कारोबार गर्ने थुप्रैलाई यही वर्षमा पनि 69 जनालाई हामीले नियन्त्रणमा, ठुलो कारोबारीहरूलाई नियन्त्रणमा लिएर पठाएका छौँ कारवाहीका लागि। र यो के देखिन्छ भने पुरै बजारै भइरहेछ क्या, मान्छेले के हो व्यवसाय नै गरिरहेको अवस्था छ हाम्रो ठाउँमा, हाम्रो परिवारमा, हाम्रो समाजमा, हाम्रो टोलमा। यो हामीले किन थाहा पाएनौँ? हामीले व्यवस्था गरेकै कारणले हो, हाम्रो चासो कमजोरीकै भएको कारणले हो। चासो भए पनि के लुकाउने, थाहा भए पनि के लुकाउने प्रवृत्ति हो। त्यस कारणले हामी देख्छौँ गल्लीमा अरू मान्छेले दुर्व्यसनी, त्यो फल्नाको घर फल्ना मान्छे त हो नि भन्छौँ, तर आफ्नो घरभित्रै त्यो चाहिँ नि दुर्व्यसन सल्केर बसेको थाहा हुँदैन। त्यस कारणले त्यस्तो गल्लीमा भएको अर्को मान्छे भए पनि हामीले खबर गर्नुपर्छ, कारवाहीको दायरामा ल्याउनुपर्छ। यो कुराबाट हिचकिचाउनु भएन, कारवाही गर्ने कुरामा हिचकिचाउनु भएन, अगाडि बढ्नु पर्यो। तब मात्र हामीले यो लागु औषध दुर्व्यसन र व्यापारबाट चाहिँ नि लाई चाहिँ हामी यो धरानलाई उन्मुक्त गर्न सक्छौँ। र यो अभियानमा हामी सचेत भएर लाग्नुपर्छ, चेतना मात्रै भएर भएन, सचेत भएर सचेत हुनु पर्यो, यो क्षमता हुनु पर्यो। लागु औषध नो भन्ने हाम्रो बालबालिकादेखि हामीसम्मले नो ड्रग्स भन्ने क्षमता हामीमा हुनु पर्यो। ड्रग्सको कारोबार कहीँ हुन्छ भने त्यसलाई कारवाही गर्ने क्षमता हामीले राख्नुपर्छ। यो चेतना र क्षमता भयो भने धरानमा लागु औषध टिक्दैन। यति भन्दै मेरो छोटै भन्नु पर्यो, अलिकति लामो होला। धन्यवाद यो अवसर र मौकाको लागि। फेरि पनि हामी यो अभियानको हामी निरन्तर लागि नै रहन्छौँ, यो अभियानमा जुटी नै रहन्छौँ। हामी एक भएर क्षमता, आफ्नो क्षमता दिल खोलेर लागेपछि पक्कै पनि यो चाहिँ समस्या समाधान हुन्छ जस्तो लाग्छ र हामी निरन्तर जोडिरहन्छौँ। यति भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
हाम्रो इलाका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक हाम्रो सरले स्वास्थ्य विभागले गर्नुपर्ने सिफारिसको विषयमा हामीलाई जानकारी गराएर बिदा भइसक्नु भएको छ। यस पछाडि हामी समग्र हामीसँग धेरै वडा अध्यक्षज्यूहरू हुनुहुन्छ।
उहाँहरूलाई सबैलाई समय दिँदा अलिकति हामीले हतारो हुन्छ कि भन्ने हाम्रो चाहिँ बुझाइरहेको छ। सबैसँग माफी माग्दै उहाँहरूको समग्र तर्फबाट, वडा अध्यक्षज्यूहरूको तर्फबाट आफ्नो छोटो मन्तव्य राखिदिन हुनका लागि वडा नम्बर 16 का वडा अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज धरान उपमहानगरपालिका सामाजिक महाशाखाको तर्फबाट हाम्रो मेयर साहबले आयोजना गरेको लागु औषध सम्बन्धी जनचेतना कार्यक्रम 100 हप्ता पुगेको अवसरमा आयोजित यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण र यो तातो घाममा मध्य दिउँसो 1 बजे हामी यो र्यालीमा गयौँ भने, यो कार्यक्रममा गयौँ भने केही न केही धरानमा दुर्व्यसनबाट मुक्त गराउनको लागि सहयोग हुन्छ भनेर पाल्नुभएका तमाम आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र यत्रतत्र छरिएर मेरो आवाज सुनिराख्नुभएका सम्पूर्ण मजदुर साथीहरूप्रति म मजदुर भएको कारणले म यो मञ्चबाट यहाँहरू सबैलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबै कुराहरू जिल्ला ट्राफिकका इन्सपेक्टर साहबले, डिएसपी साहबहरूले भनिसक्नुभयो। म उहाँहरूले छुटाउनुभएका कुराहरू केही कुराहरू मात्रै राख्न चाहन्छु। समय धेरै पनि बितिसकेको छ। हामी सबैभन्दा पहिले हामी स्कुलको कुरा गऱ्यौँ अघि, हामी नानीहरू बिग्रिराखेको कुरा गऱ्यौँ अघि। नानीहरू कसरी बिग्रिराखेको छ, त्यो नानीहरू के के कारणबाट नानीहरू बिग्रिराखेको छ भन्ने कुराको मेन गुदीमा पस्नु अत्यन्त जरुरी छ। हामी नानीलाई गाली गर्छौँ, हामी कहिलेकाहीँ स्कुलहरूमा कार्यक्रमहरू चलाउँछौँ, विभिन्न दुर्व्यसनका संस्थाहरूले कार्यक्रमहरू चलाउँछन्, विभिन्न सामाजिक सङ्घ संस्थाहरूले कार्यक्रमहरू चलाउँछन्। हामी 8 देखि 12 सम्मका विद्यार्थीहरूलाई दुर्व्यसन यो हो, दुर्व्यसन प्रयोग गर्यो भने मान्छे यो अवस्थामा पुग्छ भन्ने कुराहरूको हामी सिकाउँछौँ। उहाँहरूलाई त्यो चिजमा लाग्नु हुँदैन भन्ने सन्देश दिन चाहन्छौँ। त्यतिले मात्रै पुग्दैन, सबैले नानीहरूलाई दोष दिन्छ, म चाहिँ नानीको बाबुआमालाई दोष दिन्छु, म समाजलाई दोष दिन्छु। तपाईँ हाम्रो कारणले गर्दा दुर्व्यसन बढिराखेको छ। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ त्यस्तो लाग्छ। हामीले देखेका छौँ, छोरालाई भन्दा पनि बढी बाउलाई सम्झाउनु पर्ने परिस्थिति छ धरानमा, छोरीलाई भन्दा पनि आमालाई बढी सम्झाउनु पर्ने परिस्थिति छ धरानमा। तपाईँहरूको गाउँमा थाहा छ कि छैन? मलाई थाहा छैन। मेरो एरियामा हाम्रो 16 नम्बर वार्ड छेउछाउ 11, 12, 13 पनि पर्छ सिमाना। त्यहाँ हेर्नु होला, तपाईँ हामीले देखेका छौँ, हामी भन्न सक्दैनौँ, हामी डराउँछौँ। डराउनु पर्दैन राम्रो कामको लागि। कसले के भन्छ भन्ने कुराको चिन्तै नगर्नुहोस्। तपाईँको ब्रह्म आत्माले राम्रो कुरो सोच्यो भने, तपाईँको आत्मा मन सन्तुष्टि, तपाईँको ब्रह्म सन्तुष्टि भयो भने अरूको सबैको सन्तुष्टि हुनुपर्छ भन्ने कुरा छैन। तपाईँले गरेको कुराले तपाईँलाई चित्त बुझ्नु पर्यो। म यहाँहरूलाई किन यो कुरा भनिराखेको छु भने हाम्रो समाजमा छोरो राति 9 बजे हल्लिँदै आउँछ, त्यसपछि 10 बजे छोरी हल्लिँदै आउँछ, बाउ विदेशमा छ भने 11 बजे आमा हल्लिँदै आउँछ, आमा विदेशमा छ भने बाउ 11 बजे 12 बजे हल्लिँदै आउँछ। अनि त्यो कन्ट्रोल बिनाको छोराछोरी कसरी कन्ट्रोल हुन्छ? जब हामी कन्ट्रोल गर्नुपर्ने मान्छे नै अनकन्ट्रोल भइसकेपछि कन्ट्रोल कसले गर्ने? बाबुलाई करायो भने, बाबुको कुराहरू खोलिदियो भने बाहिरबाट आउने आर्थिक नआइसकेपछि छोराछोरीलाई पनि समस्या हुन्छ। छोराछोरीलाई करायो भने बाउ विदेशमा छ भने यहाँ छोराछोरी अलिकति तलमाथि भएर हिँडेर करायो भने बा श्रीमतीले उताबाट खर्च नपठाइदिने हो कि, बाउको यहाँ भएका कर्तृत्वहरू आमालाई सबै पोल सुनाइदिने हो कि, त्यो खालको अवस्था पनि छ। बाउ विदेशमा छ भने फेरि आमालाई भन्यो भने आमाका कुराहरू पनि बाउलाई सुनाइदियो भने उताबाट खर्च नआउने हो कि भन्ने त्यो पनि समस्या छ। यी कुराहरूबाट तपाईँ हामी उन्मुक्ति हुने कि नहुने? यो समाजलाई बनाउने भनेको तपाईँ हामीले बनाउने हो, बच्चाहरूले बनाउने होइन। बच्चाहरू भनेको त रोटी पकाउन हामी पिठो मुछ्छौँ नि, त्यस्तै हो। तपाईँ हामीले जस्तो बनायो त्यस्तै बन्छ। बनाउने तपाईँ हाम्रो जिम्मेवारी हो। स्कुलमा पठाइदिउँ, सरले मात्रै बनाएर बन्छ भन्दैन नि। सरले मात्रै बाबुआमाले लाखौँ खर्च गर्नुहोस् न, गर्नु भएको छैन, हामीले गरेका छैनौँ, तर किन बिग्रिराखेका छन् छोराछोरीहरू? त्यसको गुदीमा जानु भएको छ, त्यहाँ जानु पर्यो। पहिले सबैको कुरो मिल्यो भने चिया खान्छौँ नि हामी, त्यहाँ दुधको मात्रा पनि मिल्नुपर्छ, चियारमको मात्रा पनि मिल्नुपर्छ। चिनी धेरै गुलियो भए पनि खान सकिँदैन, खल्लो भयो भने पनि खान सकिँदैन। सबैको मात्रा मिल्यो भने चिया चट्ट मिठो हुन्छ। त्यस्तै छोराछोरी बनाउनको लागि टिचरको जति महत्त्व छ, गार्जेनको पनि त्यत्तिकै महत्त्व छ, समाजको पनि त्यत्तिकै महत्त्व छ। हाम्रो समाज हेर्नुहोस् न, माथिल्लोपट्टिको घरको नानी बिग्रियो भने तल्लोपट्टिकोलाई वास्ता छैन, तल्लोपट्टिको बिग्रियो भने पल्लोपट्टिकोलाई वास्ता छैन। भोलि त्यो कुरोले नै आफ्नो घरमा पनि बोल्छ भन्ने कुरो बुझ्नुपर्छ कि पर्दैन। मेरो दुईटा छोराछोरी छ। मेरो एउटा छोरा अहिले विदेशमा छ, मेरो छोरी बिएससी नर्सिङ सकेर यहीँ बिपीमा काम गर्छ। मलाई मेरो छोराछोरी हुर्काउनको लागि जति मैले दुःख मेहनत गरेँ, मैले 18-19 वर्ष त यही भानुचोकमा टेम्पो कुदाएर जीवन बिताएको मान्छे, मैले 12-13 वर्ष यहीँ ट्याक्सी कुदाएर जीवन बिताएको मान्छे हो। मैले मेरो छोराछोरीलाई लगानी गर्नको लागि, मेरो छोराछोरीको भविष्य उज्जवल बनाउनको लागि, मेरो छोराछोरीको कारणले मेरो समाजमा कसैको पनि शिर ननिउरोस् र मेरो परिवारमा मेरो दाजुभाइ दिदीबहिनी लगायत मेरो आफन्तको पनि शिर ननिउरोस् भनेर जति मेहनत गरेको छु त्यति नै मेहनत मकै पोल्ने दिदीले पनि गर्नुभएको छ, गिटी कुट्ने दाजुले पनि गर्नुभएको छ, पानतलामा बस्ने बिल्डिङका बाबुआमाले पनि त्यति नै मेहनत, त्यति नै आशा राखेको छ। त्यो आशालाई सार्थकतामा लानको लागि तपाईँ हामी सबैको साथ र सहयोगको अपेक्षा छ। हामी सबैजना सजग रहनुपर्छ। म चुरोट डङडङ्गी खान्छु अनि म 16, 17, 18 वर्षको बाबुलाई बाबु चुरोट नखाऊ, त्यसले फोक्सोमा हानि गर्छ भन्यो भने पत्ताउँछ? पत्ताउँदैन। बाउ नै टिल्लो हुन्छ अनि त्यहाँबाट छोरालाई रक्सी खानु हुँदैन भन्यो भने पत्ताउँछ? तपाईँ हाम्रो समाजमा म कतिलाई हाम्रो त जातैले पाएको पनि भन्छ कति साथीहरू, जातले रक्सी खा भन्दैन। देउतालाई चल्छ होला, देउता मात्नुहुन्न, देउतालाई चढाउनुहोस्, तर मान्छेले खायो भने मातिन्छ, मातेपछि जताभावी गरिन्छ, किनभने त्यो जति खाए पनि खाउँ खाउँ लागिरहन्छ, कहिल्यै पनि अगाइँदैन। त्यो कहिल्यै नअगाउने चिज खानु हुँदैन। अनि मात्रै छोराछोरीहरूले पनि त्यो कुरा सिक्छ। तपाईँ हामी सबैजना त्यो कुरामा सजग हौँ। चढाउने कुरामा चढाउँ, प्रयोग गर्ने ठाउँमा प्रयोग गरौँ, जहाँ प्रयोग गर्नुपर्ने हो त्यहाँ प्रयोग गर्नु भएन। मास्टरहरू कहीँ हामीले देखिराखेका छौँ, टिचरहरू चुरोट खाइराखेको अवस्था हुन्छ। सार्वजनिक ठाउँमा टिचर तपाईँ हामी अभिभावकहरूले चुरोट खाने होइन, कसैले लुकेर खानुहुन्छ भने पनि नखानुहोस्, नखानु राम्रो हो। 2-4 वर्ष भए पनि बढी बाँचिन्छ, घर परिवारलाई टेन्सन हुँदैन, समाजलाई टेन्सन हुँदैन। तपाईँहरूलाई हेर्ने मान्छेले सबैले राम्रो भनेर हेर्छ। त्यो वडा अध्यक्ष 16 नम्बर वार्डको निकै ठुला कुरा गर्थ्यो भानुचोकमा उभिएर, लागु सम्बन्धी कारोबार गर्नु हुँदैन, जताभावी चिज खानु हुँदैन भन्दै थियो। ऊ अहिले त छाता चोकमा खाइराखेको छ भनेर भोलि देख्नुभयो भने मेरो कुरो पत्ताउँछ कसैले? त्यसैले यी कुराहरूमा तपाईँ हामी सबैजना सजग रहनको लागि हार्दिक अनुरोध गर्दै र यो हामीले जुन कार्यक्रमहरू गरिरहेको छ, सचेतनाको कार्यक्रमहरू हामी गर्छौँ, क्लबहरूले गर्छ, विभिन्न सङ्घ संस्थाहरूले गर्छ, तर राज्यले योजना बनाउँदै गर्दाखेरि म यहाँ अलिकति गएँ, यहाँलाई अलिकति समय लिएँ, त्यसको लागि क्षमा प्रार्थी छु। राज्यले योजनाहरू बनाउँदै गर्दाखेरि आज धरानमा भएका कयौँ सुधार केन्द्रहरूमा कयौँ युवा युवतीहरू बसिराखेको अवस्था छ। त्यहाँबाट निस्केपछि गर्ने के उनीहरूले? काम पाउनु परेन। यसमा मेरो अलिकति फरक विचार छ। हामी अहिले काम दिन सक्ने अवस्थामा छैनौँ, हाम्रो मुलुक त्यो अवस्थामा पुगिसकेको छैन।
हाम्रो नेतृत्व गर्ने, अगाडि नेतृत्व गर्ने हाम्रो जसरी अगाडि जानु पर्थ्यो, ब्युरोक्रेसी लगायत नेताहरूले जसरी देशलाई अगाडि लानु पर्थ्यो त्यो तरिकाले लान नसकेको कारणले आज देश पछाडि परिराखेको अवस्था छ। त्यसको शिकार आज तमाम युवा युवतीहरू शिकार भएर दुर्व्यसनमा आज बाघको खोरभित्र बसे जस्तो गरेर आज खोरमा बस्नु परिराखेको अवस्था छ। त्यो चिजबाट उन्मुक्ति दिनको लागि हामीले योजना बनाउँदै गर्दाखेरि त्यहाँबाट निस्केपछि उनीहरूलाई दिने कि हामीले फेरि त्यही समाजमा जाने अनि कामै नभएर बेगारी भएर पढेर ब्याचलर सकेर डिग्री सकेर काम नपाएर बसिराखेको भाइ बहिनीहरू, 12 पास गरेर बसेको भाइ बहिनीहरू काम छैन अनि 8-10 जना बेला 15 दिन 20 दिन महिना दिन 2 महिना ठिक छ, त्यसपछि फेरि कुलतमा फसिहाल्छ। उनीहरूलाई अहिले तत्काललाई हामीले काम अवसरहरू पुर्याउन नसके पनि, दिन नसके पनि राज्यले केही पैसा उनीहरूले लगानी गरोस्, उनीहरूको परिवारले लगानी गरोस्, राज्यले लगानी गरोस्। मेरो चाहिँ यसमा फरक विचार छ। केही वर्षको लागि विदेश पठाउनुपर्छ, म त अझ भन्छु खाडी मुलुक पठाउनुपर्छ। त्यहाँ लागु औषध लगायतका दुर्व्यसनका कुराहरू, मादक पदार्थका कुराहरू टाइट हुन्छ। त्यहाँ 2 वर्ष त्यो तातो घाममा पसिना बगाएर आइसकेपछि पैसा कमाउन त यस्तो दुःख हुँदो रहेछ भन्ने कुरो सिक्नुपर्छ। त्यो सिक्नको लागि पनि त्यसपछि हामीले यहाँ अवसरहरू सिर्जना गरिसकेपछि ती भाइ बहिनीहरूलाई यहाँ ल्याएर काम गर्ने वातावरण बनाउनको लागि राज्यले त्यो पोलिसी लिनुपर्छ भन्ने मलाई लाग्छ। र धरान उपमहानगरपालिकाले पनि आगामी आर्थिक वर्षमा यो खालको पोलिसीहरू लिनु, कमसेकम 10 जना धराने जनताहरूका बिग्रिराखेको भाइ बहिनीहरू 10 जना वर्षमा 15 जना मात्रै पनि हामीले सुधार्न सक्यौँ, बनाउन सक्यौँ, त्यहाँबाट निकालेर उनीहरूको भविष्य उज्जवल दिशातर्फ अगाडि बढाउन सक्यौँ भने त्यो हाम्रो लागि अत्यन्त फलदायी हुन्छ भन्ने कुराहरू राख्दै आगामी कुराहरू फेरि पनि आगामी विभिन्न कार्यक्रमहरूमा यहाँहरूसँग राख्ने वचनबद्धता जाहेर गर्दै अहिलेसम्म मैले जति कुराहरू बोलेँ ती सबै कुराहरूप्रति बोलेकोमा यहाँहरूले ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँहरू सबैप्रति कृतज्ञता व्यक्त गर्दै यहाँहरू बिचबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद आदरणीय अध्यक्षज्यू। समग्र हाम्रो 20वटा वडा अध्यक्षज्यूहरू र कार्यपालिका सदस्यज्यूहरूको तर्फबाट हाम्रो वडा अध्यक्षज्यूले आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ।
बिचमा यो अहिलेको कार्यक्रम व्यवस्थापन गर्नका निम्ति चाहिँ धेरै हिसाबले सहयोग गर्नुभएको वडा अध्यक्ष आदरणीय वडा अध्यक्षज्यू हुनुहुन्छ रमेश राई, उहाँलाई छोटो आफ्नो मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ हाम्रो सञ्चालिका हाम्रो बहिनीलाई। म त झन्डै 20 नम्बर वार्डको अध्यक्षभित्रबाट एकजना चुनिदिनु भयो अनि वार्ड नम्बर 2 मा कार्यक्रम हुँदैछ। वार्ड अध्यक्षले के पो भयो जस्तो भएको थियो। धन्यवाद छ। नीति नियम र विधिलाई पक्रेर काम गर्नुपर्छ। यो हाम्रो लागु औषध दुर्व्यसन विरुद्ध अभियानको 100 हप्ता पुगेको अवसरमा हाम्रो यस कार्यक्रमका सभापतिज्यू, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू, विभिन्न तह र तब्कामा बस्नुभएका हाम्रा अतिथिज्यूहरू र सम्पूर्ण पत्रकार साथीहरू, प्रहरी मित्रहरू र सम्पूर्ण यो अभियानलाई साकार गर्नको लागि ढिलो चाँडो भए पनि दुर्व्यसन मुक्त गराउनको निम्ति जुन यो अभियान 100 दिन 100 हप्ता जुन यो सफल भएको छ, यो अझ अगाडि बढ्नुपर्छ र यसलाई म मेयर साहबलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र म अघि यहाँ धेरै धेरै कुरा आयो, चेतनाको कार्यक्रमहरू त छँदैछ। चेतनाको कार्यक्रमहरू हामीले गर्न सकेनौँ भने मुक्त कसरी हुने, तर त्यसले मात्र पुग्दैन भन्ने कुरोहरू आएको छ। यसमा निकायहरू बनेको छ, विधिहरू बनेको छ, सिस्टमहरू बनेको छ। हाम्रो छोराछोरीहरू र हाम्रो भानाभान्जीहरू विवेक नपुगेर दुर्व्यसनभित्र प्रवेश गरेको, प्रहरी प्रशासनभित्र थुनिएका र त्यही प्रहरी प्रशासनमा गएर हाम्रो अभिभावकहरूले गएर रिक्वेस्ट गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अन्य सुधार केन्द्रमा गएको र त्यसको परिणाम म व्यक्तिगत रमेश राईले मैले देखेको छुइनँ। त्यो परिणाम यति भय मैले देखिरहेको छु जो त्यसको जिम्मेवारी हामीले हाम्रो अभिभावकहरूले ध्यान पुर्याउनुपर्छ भन्ने कुरो म पनि राख्न चाहन्छु। हाम्रो छोराछोरीहरू, भान्जा भान्जीहरू कस्तो अवस्थामा हिजोको दिनमा हुर्किरहेको थियो, हाम्रो आँखा पाखामा लागिरहेको अवस्थामा त्यही नानीहरू तपाईँहरूसँग बेलैमा खाना खाने, बेलामा उठ्ने, बेलामै हामीसँग हिँड्ने, बेलामै पढ्ने, बेसमयमै घर आइपुग्ने नानीहरू भोलि गएर अहिले मैले भनेको कुराहरूलाई लिएर त्यो चिजबाट चाहिँ अलिकति टाढा भएको अवस्था आयो भने तपाईँहरूले सम्झिनुहोस्, मेरो छोराछोरीहरू, मेरो भान्जा भान्जीहरू अलिकति गलत बाटोमा छ भन्ने कुरो तपाईँहरूले तुरुन्त बुझ्नुपर्छ। त्यो पनि एउटा चाहिँ तपाईँहरूले सन्देशमूलक हिसाबले र त्यो हिसाबले पनि तपाईँहरूले बुझ्नुभयो भने हाम्रो आफ्नै घरको छोराछोरीहरू त्यहाँबाट पनि बचाउन सकिन्छ। र अर्को कुरो, सबैभन्दा ठुलो कुरो, हामीले यसलाई यो हाम्रो दुर्व्यसन मुक्त गर्नको निम्ति केही पर्सेन्ट हामीले घटाउनको निम्ति पनि चाहिँ हामीले तपाईँको स्कुलबाट सुरुवात गर्नुपर्छ भन्ने हामीलाई पहिलादेखि लागेको छ। र हामीले प्रयास पनि हामीले हाम्रो स्कुल, हाम्रो वार्डमा भएको स्कुलहरूमा यो गतिविधिहरू हामीले।
दर्शकवृन्द, आजको यो लागु औषध विरुद्धको सुधार बार अभियान अन्तर्गतको यो 100 हप्ता पुगेको कार्यक्रम चाहिँ यसरी समाप्त भएको छ र आजको यो कार्यक्रम चाहिँ भव्य रूपमा सम्पन्न भएको छ।
तपाईँहरू नेपाली पोसाकमा आउनुभएको मेयर साहबसँग फोटोको लागि यता आइदिनु स्टेजमा प्लिज।